दार्जिलिङ पुलबजार खण्ड अनि सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत रङ्गित मजुवामा विगत केही महिनादेखि मानेभन्ज्याङदेखि रङ्गित मजुवा तामाङ गाउँसम्मको लगभग 4 किलोमिटर सडक निर्माणको निम्ति आन्दोलित बनेका रङ्गित मजुवा डेभलपमेन्ट एसोसिएसनको मागलाई बुझिलिनको निम्ति जीटिएका मुख्य कार्यपाल अनित थापाको निर्देशमा जीटिएका चिफ इन्जिनियर स्थलगत निरीक्षणमा आइपुगेका थिए। उनलाई समस्त भुक्तभोगी जनताले आफ्नो गुनासो पोख्दै सडकको अवस्थालाई विस्तृत रूपमा राखेका थिए भने स्थलगत निरीक्षणमा आएका चिफ इन्जिनियरले पनि उक्त बाटोको समस्या समाधानको निम्ति विभागीय पहल अघिबाट नै सुरु भएर चूडान्त मोडमा पुगिसकेको कुरा सबैलाई जानकारी गराएका छन्।
ये रोड बनाएंगे तो इस पे तो ऊपर तो ट्रैफिक तो चलेगा।
सबके लिए इम्पोर्टेन्ट है सर। चलेगा सर।
हाँ, लेकिन वो बात नहीं बोल रहा हूँ मैं, बोल रहा हूँ जो यहाँ का पॉपुलेशन, इसका सराउंडिंग जो पॉपुलेशन वो तो यूज करेंगे ना, तो वही पॉपुलेशन कितना है?
जी। यूज तो लगभग
लगभग 7,000 यही मैं लगभग 7,000
7,000 से ऊपर है सर। जी।
इसी गांव का तो
पीपल का ये फैसिलिटी होगा।
इस गांव का ये
उसके बाद तो
बेसी छ
हमारा रंगीत
सिक्किम जाएगा, वो आ जाएगा, तो वो
बेसी छ।
ये तो रंगीत मजुआ का सिर्फ 7,000 का है,
तो होता रहेगा।
सिर्फ ये गांव का बोला सर, गांव पूरा छ नि।
लेकिन इससे अलावा बाकी जो दूसरे गांव है बहुत है, तो
दूसरा गांव तो बहुत सारे है सर।
वही तो मैं बोल रहा हूँ जो कितना गांव का ये फैसिलिटी होगा,
वो लगा के तो बहुत है ना।
वो तो 30,000 से ऊपर जाएगा
कितना गांव का?
रेलिंग से इस तरफ
सर।
30,000।
हाँ, 30,000 से ऊपर जाएगा।
30,000 से ऊपर होगा शायद।
हाँ, सही तो मैं बोल रहा हूँ।
और सर यहाँ पर टूरिज्म स्पॉट भी बहुत है, इसीलिए सबका मतलब प्रॉब्लम वही है रोड, जो भी टूरिस्ट आते हैं वो रोड के प्रॉब्लम से।
सर 1990 के बाद एक बार भी ये रास्ता बना नहीं सर, ऐसा है सर। डीजेसी का टाइम था।
ठीक है, अभी हो जाएगा।
नमस्कार, आज 5 फरवरी 2025 बुधबारको दिन दार्जिलिङ पुलबजार खण्ड अनि सुके माने भन्ज्याङ समष्टि अन्तर्गत पर्ने रङ्गित मजुवा वासीको आज एउटा हामीले सानो भए पनि एउटा खुसीको खबर पाएको छौँ। त्यो के भन्दाखेरि दीर्घकालीन हाम्रो यो क्षेत्रको एउटा माग रहेको थियो। त्यो चाहिँ के भन्दाखेरि माने भन्ज्याङदेखिको मजुवा तामाङ गाउँसम्मको करिब 4 किलोमिटरको बाटोको अवस्था अति नै शोचनीय भएको कारणले गर्दाखेरि हामीले यस क्षेत्रको विभिन्न समाज सङ्घ संस्था लगायत हाम्रो मोटर चालक एसोसिएसनदेखि लिएर सबै जति पनि अर्गनाइजेसनहरू छ सबैलाई एकट्ठा गरेर हामीले एउटा स्टेरिङ कमिटी गठन गरेको थियौँ। र त्यो स्टेरिङ कमिटी गठन भएपछि स्टेरिङ कमिटीले यो रोड बनिनुपर्छ भनेर विगत एक महिना अघिदेखि आन्दोलित बनेर यसरी सडकमा उत्रेका थियौँ र हामीले विभिन्न प्रेस मिटहरू हामीले गरेको थियौँ। र त्यसै मुताबिक हाम्रो जुन चाहिँ मागलाई अहिले हाल हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूले सुनिदिएर उहाँले आजको दिनमा हामीलाई जीटीएबाट हामीलाई चिफ इन्जिनियर फिल्ड भिजिटमा हामीलाई पठाइदिनु भएको छ र उहाँहरू आज यहाँनिर भेटिङ गर्दै आउनुभएको थियो र हामीलाई चाँडोभन्दा चाँडो यो बाटोलाई बनाइदिने उहाँहरूले एउटा दरिलो आश्वासन दिएर जानुभएको छ। र हाल हाम्रो यो 4 किलोमिटरको बाटोको जुन चाहिँ अवस्था छ त्यसलाई सफलीभूत बनाउनको निम्ति विगतका दिनहरूमा डिपार्टमेन्टल प्रोसेस अघि बढिरहेको थियो। त्यसमा फाइलहरू तयार भएर एस्टिमेटहरू तयार भएर त्यो फाइल अहिले चिफ इन्जिनियरको टेबलमा पुगेको हामीले थाहा पाएका थियौँ। र आज हाम्रो सम्माननीय हाम्रो चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूको दिशानिर्देशमा नै चिफ इन्जिनियर महोदय खुदै हाम्रो यो क्षेत्रमा आएर हाम्रो यो बाटोको अवस्थालाई उहाँले देखेर जानुभयो र उहाँले यथाशीघ्र उहाँको टेबलमा रहेको त्यो फाइललाई चाहिँ उहाँहरूले अघि बढाइदिने भनेर उहाँले वचन दिएर जानुभएको छ। र हामी एकदमै आश्वस्त छौँ स्टेरिङ कमिटी र हामी धेरै खुसी छौँ आजको दिनमा। र हामीलाई अवश्य पनि आउने दिनमा चाँडोभन्दा चाँडो त्यो हाम्रो माने भन्ज्याङदेखि मजुवा तामाङ गाउँसम्मको बाटो बनिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यस कारणले गर्दा यसको निम्ति हामी सम्पूर्ण गाउँवासीको तर्फबाट, हाम्रो स्टेरिङ कमिटीको तर्फबाट, विभिन्न समाज अनि अर्गनाइजेसन मोटर चालक सङ्गठनको तर्फबाट हाम्रो जीटिएका चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस वर्ष यो पालि हाम्रो यो क्षेत्रमा विगतको दिनहरूमा जस्तो कुनै प्रकारको त्यस्तो हामीलाई ढाँटछल गर्ने कार्य नभएको होस् भन्ने हामी यहाँबाट अनुरोध पनि गर्छौँ। र हामी यो कुरामा कडाभन्दा कडा निगरानी राख्नेछौँ।
र अवश्य नै यो हाम्रो बाटो अबको केही दिनमा नै सुचारू रूपले सञ्चालन हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र यससित सम्बन्धित जति पनि यस क्षेत्रका पार्टीका मानिसहरू हुनुहुन्छ, हामी एउटा नन पोलिटिकली अगाडि बढिरहेको भए तापनि यस क्षेत्रमा खटिरहनु भएका जति पनि हाम्रो पार्टीका मानिसहरू छन्, विभिन्न पार्टीमा रहेर अघि बढी यो रोडको लागि उहाँहरूले आफ्नो समय खेर फालिराख्नु भएको छ, दुःख गरिदिइराख्नु भएको छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अहिलेलाई। र जुन दिन यो बाटोको टेन्डर नोटिस आउट हुन्छ र यो काम सुरु हुन्छ, त्यहाँदेखि उता हामीले कसलाई चाहिँ धन्यवाद जनाउनु पर्ने हो, हामी त्यति नै बेला उहाँहरूलाई असल तरिकाले हामी धन्यवाद जनाउनेछौँ भन्दै अहिलेलाई सम्पूर्ण डिपार्टमेन्ट लगायत जीटिएका प्रमुख सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो स्टियरिङ कमिटीकोबाट। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।